भरि जताकतै छरिएर रहनुभएका मेरा दिदी बहिनी दाजुभाइ तथा दिदीबहिनीहरू र नेपालमा रहनुहुने हिमाल पहाड तराई उत्तर दक्षिण पूर्व पश्चिम र विदेशमा रहने रम्बल घाडी, त्यस्तै साथी नभएको मौका पारेर अर्काका छोरी चेली बोलाएर रमाइलो गर्नेहरूमा पनि मेरो हृदयदेखि नै नमस्कार छ। खाऊ तिमीहरूले पनि मेरा नमस्कार। तपाईहरूको दिनको सुरुवात चाहिँ कसरी हुन्छ थाहा भएन, तर मेरो दिनको सुरुवात चाहिँ यसरी बाइकको चाबी अफ गर्यो, ड्युटी सकियो, त्यसपछि यसरी हुन्छ। हेर्दाखेरि माग्ने जस्तो देखिए पनि तपाईँहरू नझुक्किनु होला है। र यो कपडा चाहिँ मागेरै लाए जस्तो देखिन्छ होइन, तर के हो भन्दाखेरि यो चाहिँ हिजो कम्पनीले नै दिएको हो, त्यही भएर रेस्टुरेन्टले, अनि त्यही लगाएर चाहिँ आएको। आज चाहिँ म चाहिँ जस ठिकै छ, हल्का हल्का फिटिङ चाहिँ छैन होइन, हल्का होल्डिङ होल्डिङ छ, त्यही त हो। फ्रीमा पायो भने हल्का खोट लगाउनै पर्छ भने जस्तो। यो चाहिँ ठिकै छ। यो यतातिरको चाहिँ बाहुला चाहिँ होइन, यो चाहिँ हल्का अलि के भन्छ हल्का खुल्ला खाले, त्यही नै हो। आज पनि अब चिसो त्यस्तै बढिरहेछ बिस्तारै बिस्तारै, त्यही भएर समयलाई अब त्यही त हो, समयको खेल, कहिले गर्मी कहिले जाडो कहिले न्यानो कहिले तातो भन्छ नि, त्यस्तै भइरहेछ। अब म चाहिँ बिस्तारै मजाले आफ्नै पारामा जान्छु आज। त्यही हो, तपाईँहरू पनि विदेशमा जति पनि हुनुहुन्छ काम गर्ने, यदि तपाईँहरूलाई पनि यस्तो लाग्छ कि म एकदम एक्लो फिल भइरहेछ कसैलाई कसैलाई भने बोरिङ जस्तो, अब बिहानै उठ्यो ड्युटी जाऊ आऊ होइन, खालि त्यही एउटै काम आउने जाने, अनि त्यसपछि खासै घुम्न पनि अब त्यही हो, त्यस्तो फिल हुन्छ भने, लन्ली जस्तो फिल, अलि बोरिङ जस्तो फिल हुन्छ भने होइन, टेन्सन नलिनुहोस्, तपाईँ मात्र होइन, हामीलाई पनि त्यस्तै हुन्छ, केही छैन, जिन्दगी हो, चल्छ। अब बिस्तारै आफूलाई चाहिँ हल्का मोटिभेट गराइराख्नु, फिजिकल एक्सर्साइजहरू गर्दै गर्नुहोस्। एक दिन सबैको दिन आउँछ, राम्रो दिन आउँछ, नत्र भए ठिकै छ, 40 कटेपछि रमाउने दिन सबैको आउँछ होइन, त्यही त हो मेरो भन्नु। त्यस्तै छ दिनहरू। अब दस्ती पनि सिद्धियो यार, महिना पनि सिद्धियो, सिद्धिन लाग्यो, दस्ती आउँदैछ। अब चाहिँ जस अब सामानहरू पनि सिद्धियो, जानुपर्ने छ लिनलाई। अब कहिले आउँछ दस्ती, 2-3 दिनपछि आउँछ होला होइन, अनि त्यसपछि जानुपर्छ सामान लिन। सामानहरू पनि सबै सिद्धियो। त्यही अलिकति त्यही चामल छ होइन, अस्ति यो गएको महिना चाहिँ एक बोरा उठाइदिएको हो, एक बोरा त होइन आधा बोरा जति उठाइदिएको। त्यो चाहिँ यस्तो छ क्या, त्यो चाहिँ कस्तो छ भन्दाखेरि हामीलाई चाहिँ अलिक मिलाएर दिन्छ क्या, त्यहाँ एकजना छ होइन ड्राइभर, उसले चाहिँ जस मिलाएर दिँदो रहेछ, मिलाएर दिन्छ। त्यो कम्पनीको के ठिक लाग्छ भन्दाखेरि पैसा चाहिँ जस टाइममा दिन्छ कि, त्यही हो। पैसा चाहिँ जस्तै अब महिना मऱ्यो होइन दिइहाल्छ होइन, अब कसैको त अलिक छिटो पनि दिन्छ होला, तर कसैको चाहिँ एकदम ढिलो गरिदिन्छ नि त, त्यस्तो चाहिँ हुँदैन। स्यालेरी चाहिँ जे होस् टाइममै आउँछ। यो ज्याकेट पनि कम्पनीको हो, पहिलाको ज्याकेट त यस्तो औडा थियो, एक दिन लगाएको यहाँ यस्तो गरेको भ्यारात्त गरेर यहाँदेखि यहाँ फालिदिएको। त्यसपछि यो चाहिँ अलिक बलियो क्या हो, खासै त लगाइन, त्यही हो जो आफ्नो कपडाहरू धुँदाखेरि चाहिँ लगाइन्छ, त्यही नै हो। ए गफ गर्दा गर्दै रुम पनि आयो है, आइसक्यो यहाँ रुम। ए अब त्यही हो, जाम चट्ट रुममा, अनि नुहाइधुवाइ गरौँ, फ्रेस फ्रेस हुँ, त्यसपछि कुराकानीहरू हाम्रो भइरहेको छ होइन। जस कुरा चाहिँ गर्नुपर्छ, कुराकानी चाहिँ गर्न छुटाउनु हुँदैन है। त्यही हो। ए यहाँ चाहिँ यस्तो यस्तो राम्रै फर्निचरहरू पनि फालिदिन्छ कहिले कसो त होइन, उठाएर आफूलाई चाहिन्छ भने लिएर जान मिल्छ कि, त्यही हो गाइस। अब त्यस्तो त अब गाह्रो त गाह्रै हुन्छ लिएर जानु, फेरि ट्याउसी ल्याउनु पर्छ, ट्याउसी बोलाउनु पर्छ, पैसा खर्च हुन्छ, मलाई त बालै भएन।
ल आयो हाम्रो चाहिँ, हाम्रो त सबैको अब अलरेडी सेट छ होइन, त्यही हो। अब जुत्ता सुत्ता फुकालेर अब चट्ट यो म्याजिकको चप्पल यार 3 वर्ष हुन लाग्यो यार, लगाउनु लाग्यो यार, आएदेखि यही लगाएको लगाइछु है, चलिरहेको चाहिँ एउटा स्टिकर चाहिँ गएछ होइन, एउटा चाहिँ छ यहाँ। यो त किन्दा बित्तिकै मैले त्यो लबर त त्यो बाँधेको हुन्न स्टिकर, के भन्छ त्यो प्लास्टिकको त्यो उसँग कस्तो तान्छु भनेको प्लात्तै च्यातेर। यो पानी चाहिँ हिजो अफरमा थियो, त्यही बेला उठाइदिएको, उठाइदिइहाल्नुपर्छ। 4-5 महिना भयो थियो अफर नलागेको पनि, त्यही बेला टाकटुक पारेर कतिवटा लियो म 10-12 पिस जति लिएर आएको। यो कुन कम्पनीको हो, अब कम्पनीको लोगोसोगो हेर्ने कुरा हुन्न होइन, खाने हो, त्यही हो। ल अब चाहिँ फ्रेस भइदिउँ गाइज। अनि सबैभन्दा पहिला म फ्रेस हुन्छु, त्यसपछि अनि हाम्रो कुराकानी हुन्छ। ल नुहाइ धुवाइ चाहिँ भयो होइन, अब एकछिन वर्कआउट गर्छु, त्यसपछि खानासाना खाएर अनि बाँकी काम गर्नुपर्छ। यो चाहिँ मेरो वर्कआउट पछिको फिगर है, यही नै हो। यही हो गाइस। ल आजको लागि चाहिँ वर्कआउटहरू सब सकियो। अब खानासाना खान्छु, यो भिडियो एडिट गर्छु अनि हाल्नु पर्ला। सो जानी नजानी बनाएको भिडियो कस्तो भयो थाहा भएन होइन। सो गाइज त्यही नै हो, त्यही नै थियो। तपाईँहरूको प्रतिक्रियाहरू दिनु होला, कस्तो भयो, के भयो, रमाइलो भयो, नराम्रो भयो, के भयो होइन। सो आजलाई चाहिँ यति। अब खानासाना खाएर अब चाहिँ त्यही अब एकछिन रेस्ट गर्छु अनि त्यसपछि सुत्नुपर्छ। भोलि बिहान फेरि भोलि अहिले साँझ फेरि ड्युटी जानुपर्छ। सो के कस्तो लाग्यो होइन, बाई आजको लागि चाहिँ ल। Okay, good night, see you, bye bye, tata सबैजनालाई।